लेखिन्ज्यू, कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय सभाका सल्लाहकार परम नेम्बाङज्यू, अतिथि कोशी प्रान्तीय सभाका सदस्यज्यूहरू, जिल्ला सभा झापाका पदाधिकारी, सहकर्मी साथीहरू लगायत लोकशान्ति गाउँ सभाका पदाधिकारीज्यूहरू, यो जयमङ्गल अभियानलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त दिनरात नभनिकन खटेर सहयोग पुर्याइराख्नुहुने नृत्यकार भाइ बहिनीहरू, यहाँहरू सबैमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु। जय मङ्गल। धेरै विषयहरूमा तपाईँ हामीले छलफल गरेर निर्णय गरिसकेका छौँ। बिचमा लामो कुराहरू राख्न चाहन्न। सङ्गठनभित्र महिलाहरूको भूमिका कस्तो हुनुपर्छ र सङ्गठनमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि जिल्ला सभा झापाको सचिवजीले तपाईँहरूलाई थोर बहुत कुरा राखेर गइसक्नु भएको छ। दुईटा कथा भन्छु ल, दुईटा कथा म बिदा हुन्छु। एकचोटि एउटा जङ्गलमा भीषण आगलागी भएछ। जङ्गलमा आगलागी भइसके पछाडि बचाउनको निमित्त पनि त्यो जङ्गलबाट सबै बाहिरिनु पर्ने अवस्था आएछ। भित्र रहेको ठुलो सानो जनावर, चराचुरुङ्गी, पन्छी सबै त्यो जङ्गलबाट भागेछन्। हात्ती पनि भाग्यो, जङ्गलको राजा भनेको बाघ पनि भाग्यो, भालु सिंह सबै भागे, चराचुरुङ्गीहरू पनि सबै भागे, चिल पनि भाग्यो, सबै चराचुरुङ्गी सबै जनावरहरू भागिरहँदाखेरि आगो ठुलो लागिरहेको थिएछ। आगो निभ्न सक्ने अवस्था छैन। तर त्यही बिचमा एउटा एक मुठीको अलि चुच्चो बाँगेको सुँगाले नजिकको कुवामा गएर, नजिकको खोलामा गएर आफ्नो चुच्चोमा जति भ्याउँछ उसले त्यति थोरै पानी लिएर त्यो बलिरहेको जङ्गलमा पानी हाल्दै थिएछ। पटक पटक त्यो गरिराखेको देखिसके पछाडि अनि बाटोमा त्यो आगलागी भइरहेको ठाउँमा हिँडिराखेको एउटा बटुवाले त्यो सुँगालाई अनि सोधेछ, जङ्गल यत्रो ठुलो छ, धेरै आगो लागिसक्यो, सबै भागिसके, तिमी पनि यही बस्यौ भने एकछिनमा तिम्रो पनि मृत्यु हुन्छ, तर तिमी चाहिँ यहाँ भाग्नुपर्ने ठाउँमा तिम्रो त्यो सानो चुच्चोले यो जङ्गलमा लागेको आगो निभ्ने पनि होइन, किन यसो गरिराखेको छौ भनेर त्यो सुँगाले निकै राम्रोसँग के उत्तर दिएछ भने, मैले त्यो मेरो सानो चुच्चोमा लिएर यो जङ्गलमा खनाएको पानीले यो जङ्गल निभ्दैन भन्ने मलाई राम्रोसँग थाहा छ, र एकछिन पछाडि म यहीँ बसिराखेँ भने मेरो मृत्यु हुन्छ भन्ने पनि मलाई थाहा छ, तर त्यति हुँदै गर्दाखेरि म के चाहन्छु भने यो जङ्गलमा आगो लागि भएको इतिहास भोलि कसैले बताउँदै गर्दाखेरि त्यो इतिहासमा चाहिँ मेरो नाम चाहिँ यो जङ्गलमा आगो लाउनेहरूकोमा होइन, आगो निभाउनेहरूको भिडमा होस् भनेर चाहिँ म यो काम गरिराखेको छु भनेर उत्तर दिएछ। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूको अवस्था पनि अहिले ठ्याक्कै यस्तै भयो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभरि चुनाव जितेको छैन होला होइन। मङ्गोल नेसनल अर्गनाइजेसनभित्र तपाईँ हामी थोरै मान्छेहरू मात्रै लागिराखेको हौँला, हामी मात्रै हिँड्दै गर्दाखेरि यो समाजै परिवर्तन हुन्छ। अहिले नै मङ्गोल नेसनल अर्गनाइजेसनले जित्छ भन्ने पनि होइन। साँच्चीकै यो माटोमा, यो माटोका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनुको निमित्त यही माटोमा आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति विहीन भनेर बाँचिराखेका मूलवासी मङ्गोलहरूलाई भाषा, धर्म, संस्कार, संस्कृति सबैको संरक्षण गराएर मालिक बनाउने पक्षमा मङ्गोल नेसनल अर्गनाइजेसनले अभियान चलाउँदै गर्दाखेरि को कोले साथ दिएका थिए भन्ने त्यो ठाउँमा चाहिँ तपाईँ हाम्रो नाम हुन्छ।
फोटो पनि खिचिन्छ नि सँगसँगै।
त्यस कारणले गर्दाखेरि यो बलियान पर्व पनि त्यही अवस्थामा तपाईँ हामीले पनि यो बलियान पर्वमा भले तपाईँ हामी थोरै हौलाले सकि नसकी तपाईँ हामीले भ्याइ नभ्याइ गरी पनि राख्नु परेको होलाले, कोही तपाईँ हामी बिरामी पनि हौलाले, तर यो सबै हुँदै गर्दाखेरि पनि भोलि त्यो अवस्थामा पनि बुद्ध शान्ति गाउँ सभालाई मजबुत बनाउनुको निमित्त त्यो दुई चारजना हुँदै गर्दाखेरि पनि जय मङ्गल अभियान खेल्ने, यहाँ घर दैलो गर्ने, यहाँ वडा गठनहरू गर्ने मान्छेहरू को को हो भनेर त्यो बताउने बेलामा त्यो भित्र चाहिँ तपाईँ हाम्रो पनि नाम पर्ने गरी अब तपाईँ हामीले काम गर्नुपर्ने अवस्था आएको छ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी पनि अनुशासित बनेर, मर्यादित बनेर अब तपाईँ हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। र नृत्यकार भाइ बहिनीहरूले पनि अब तपाईँ हामीले नाच्ने मात्र हो भनेर तपाईँ हामीले नाच्नेपट्टि मात्र ध्यान दिनु भएन। तपाईँ हामी जय मङ्गल अभियान खेलिराखेको छौँ, नाच्ने त अरू पनि नाचिराखेका हुन्छन्, तर मङ्गोल नेसनल अर्गनाइजेसनको नाच्ने टोलीको नानीहरू चाहिँ सबैभन्दा अनुशासित थिए है, त्यो भन्ने अवस्था चाहिँ तपाईँ हामीले बनाउनुपर्छ। भोलि जय मङ्गोल अभियान तपाईँ हामीले खेल्दै गर्दाखेरि, नाच्दै गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँ हामी कोही थाकेको होला, कोही गलेको होला, त्यो त्यति हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ भोकाएको होला, कहिलेकाहीँ समयमा सबै कुराहरू नमिल्ला, र त्यति हुँदै गर्दाखेरि पनि तपाईँ हामी अनुशासित बनेर तपाईँ हामीले गरिराखेको कामले चाहिँ तपाईँ हामी सँगसँगै तपाईँ हाम्रो छोराछोरीको पनि भविष्य सुनिश्चित गराउने अभियानमा चाहिँ हामी छौँ है। हामी चाहिँ केटाकेटी हाम्रो काम नाच्ने मात्र हो भनेर तपाईँ हामीले नसम्झ्यौँ र तपाईँ हामीले यो गरिराखेको अभियानबाट चाहिँ मेरो समाजले पनि अधिकार पाउँछ है। मेरो समाजमा पनि मेरो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गराउने त्यो दायित्व बोकेर म यो जय मङ्गोल अभियानमा नाच्दैछु भन्ने त्यो भावना चाहिँ तपाईँहरूले पनि ल्याउनु पर्यो। अनि मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याएको नृत्यकार भाइ बहिनी चाहिँ सबैभन्दा अनुशासित थिए है भनेर भोलि यहाँको सङ्गठनको दाईहरू, यहाँको गाउँसभाको, यहाँको केन्द्रको दाईहरू जाँदाखेरि घर दैलो गर्दै गर्दाखेरि तपाईँहरूले ल्याउनु भएको नाच्ने नानीहरू चाहिँ सबैभन्दा अनुशासित थिए भनेर त्यो भन्ने अवस्था ल्याउनको लागि चाहिँ तपाईँ हामी यो कार्यक्रमभरि अनुशासित बन्नु पर्यो होइन। जताभावी हिँड्नु भएन होइन, जताभावी तपाईँको होइन, अब बेलुकाको समयमा अनियन्त्रित भएर तपाईँ हामी हिँड्नु भएन। त्यो अभियान चलाउँदै गर्नुभएको दाईहरूले भनेको मान्नु पर्यो, अनुशासित भएर बस्नु पर्यो होइन। त्यति गर्न सक्यो भने तपाईँ हाम्रो काम चाहिँ नाच्ने मात्र होइन भनेर तपाईँ हामीले यो मैले नाचिरहेको यो अभियानबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै टेवा पुग्दैछ। त्यहाँबाट चाहिँ मेरो समाजले हक र अधिकार पाउँछ, मेरो भविष्य पनि भोलि सुनिश्चित हुन्छ। मैले भोलि पढिसके पछाडि राम्रो ठाउँमा मेरो आफ्नो सपना पुरा गर्ने होइन, नाचेर सपना पुरा गर्ने अथवा सरकारी जागिर पाउने त्यो अवस्थासम्म ल्याउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले सघाएको है भन्ने भावनाले तपाईँहरू अगाडि बढ्नु पर्यो भन्ने कुरो चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरो चाहिँ एकचोटि एउटा गाउँमा ठुलो खडेरी लागेछ हेर्नुहोस्, पानी परेन, एक वर्ष दुई वर्ष होइन, 4-5 वर्ष पानी परेन। 5 वर्षसम्म पानी नपरिसके पछाडि खडेरी भयो, मानिसहरूले खानको निमित्त राखेको अन्न बालीहरू पनि बिस्तारै सकिँदै गयो। गाउँै खडेरीमा परिसके पछाडि माटो उजाड भयो, पानी नपरे पछाडि उब्जनी हुन छोड्यो। अनि त्यो खडेरीले त्यो गाउँै सुक्खा लागिसके पछाडि त्यो गाउँको सबै मान्छेहरू त्यो गाउँबाट बाहिरिँदै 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 गएछन् हेर्नुहोस्। त्यही समयमा त्यही गाउँको फेरि एउटा बुढो किसानले, उमेर पनि बुढो पाको भइसकेको त्यो बुढो किसानले चाहिँ काँधमा एउटा हलो बोकेर अनि सधैँ खेतबारीमा गएर हलो जोतिराखेको थिएछ हेर्नुहोस्। एकचोटि त्यो गाउँ घुम्नको निमित्त बाहिरबाट एउटा मान्छे आएछ। त्यो गाउँको सबै मान्छेहरू गाउँमा खडेरी लाग्यो भनेर सबै मान्छेहरूले त्यो गाउँलाई छोडेर गए। तर त्यो एउटा उमेरले पनि पाएको बुढो किसान काँधमा हलो बोकेर दिनौँ खेत जोतिराखेको थिएछ। अनि त्यति बेला के भएछ त भनेर भन्दाखेरि एकचोटि त्यो कथा है, अनि पटक पटक त्यो किसानले त्यो हलो जोतिराखेको देखिसके पछाडि अनि 5 वर्षसम्म नबर्सेको बादल पनि आएर उसलाई सोधेछ, हेर किसान, यो धरतीमा पानी भएर झर्ने काम त मेरो, म बादलको, यो पृथ्वीमा भएको पानी घामले तातिसके पछाडि सोसिएर म भएको ठाउँमा आउँछ, म बादल भएको ठाउँमा, र म चिसिएर पानी परे पछाडि बल्ल यो धरतीमा पानी पर्छ, अनि यो तिम्रो धरती भिजेर बल्ल तिमीले जोतेको खेतमा उब्जनी हुन्छ। मै बर्सेको छुइनँ, खडेरी लागिराखेको छ, मै बर्सेको छुइनँ, तिमीले यो खेत किन जोतिराखेको, यो पागलले यस्तो किन काम गरिराखेको भनेर भन्दा त्यति बेला त्यो किसानले के उत्तर दिएछ भनेर भन्दाखेरि, यो धरतीसम्म झर्नु नझर्नु तिम्रो कुरो, तिमी बादल भएर बर्सिनु नबर्सिनु तिम्रो कुरो, तर त्यो तिम्रो काम र कर्तव्य तिमीले कति गर्यौ गरेनौ त्यो मसँगको सरोकारको विषय भएन, तर म किसान हो, मेरो काम भनेको हलो जोत्नु हो। भोलि तिमी पानी पर्दै गर्दाखेरि मैले हलो जोत्न बिर्सेँ भने मैले के खाने? त्यस कारणले गर्दाखेरि म किसान भएकोले मेरो कर्तव्य भनेको हलो जोत्नु हो। त्यो मेरो कर्तव्य चाहिँ नभुल्नको लागि मैले हलो जोत्न बिर्सेँ भने यो जमिनमा उब्जनी हुँदैन, त्यो उब्जनी नभइसके पछाडि मेरो परिवार बाँच्दैन। त्यस कारणले गर्दाखेरि यो हलो जोत्न चाहिँ नबिर्सिनको लागि चाहिँ म निरन्तर यो पानी नपरे पनि यो खडेरीमा हलो जोतिराखेको छु भनेर त्यो किसानले जवाफ दिएछ। हेर्नुहोस्, त्यो सुनिसके पछाडि बादललाई के लागेछ भनेर भन्दा म पनि 5 वर्षसम्म बर्सेको छुइनँ, भोलि मैले पनि बर्सिन बिर्सेँ भने मेरो अवस्था के होला? बादलको काम मेरो कर्तव्य भनेको त धरतीसम्म पानी बनेर झर्नु हो, मैले नै बर्सिन बिर्सेँ भने मेरो हविगत के होला भनेर अनि बादल बर्सेछ। हेर्नुहोस्, बादल बर्से पछाडि पृथ्वीमा पानी पर्यो, त्यो गाउँमा पानी पर्यो। पानी परिसके पछाडि के हो भन्दा किसानले हलो जोतेको ठाउँमा त्यो पानी आइसके पछाडि सिँचाइको काम भयो। त्यहाँ किसानले अनि बिउ लगेर रोप्यो। त्यो बिउ लगेर रोपिसके पछाडि त्यो गाउँ बिस्तारै फेरि त्यो उजाड भएको गाउँ हरियालीमा परिणत भयो। र त्यो गाउँ छोडेर हिँडेका मान्छेहरू फेरि त्यो गाउँमा फर्केर आउन थाले। यो चाहिँ तपाईँ हामीले तपाईँ हाम्रो काम र कर्तव्यलाई कति निभाएको छौँ भन्ने सन्दर्भ चाहिँ यो कथासँग जोडिएर आउँछ, होइन? त्यो बादलले पानी पर्न बिर्सेको जस्तै तपाईँ हामीले बिर्स्यौँ भने के हुन्छ भन्दाखेरि यहाँभित्र पनि खडेरी लाग्छ। बुद्धशन्ती गाउँसभामा अहिले भइराखेको समस्या भनेको यही हो। हेर्नुहोस्, तपाईँ हामी कोही केन्द्रमा छौँ, कोही प्रान्तमा छौँ, कोही जिल्लामा छौँ, कोही नगरमा छौँ, कोही गाउँसभामा, कोही वडा सभामा छौँ। तपाईँ हामीले आफ्नो कर्तव्य चाहिँ बिर्सिराखेको छौँ के, होइन? तपाईँ हामीले यहाँ विभिन्न विषयहरू आउँछ, छलफल हुन्छ, खालि एकले अर्कालाई दोषारोपण गर्छौँ कि। हामी केन्द्रको भइसके पछाडि हाम्रो दायित्व के हो, हामी अभिभावक भइसके पछाडि हामी अभिभावकले खेल्नुपर्ने भूमिका के हो, हामी प्रान्तको भइसके पछाडि हामीले गर्नुपर्ने भूमिका के हो, हामी जिल्लाको एउटा सदस्य जस्तो भइसके पछाडि हामीले गाउँसभामा के कस्तो निर्देशनहरू दिनुपर्ने, गाउँसभालाई कुन कुन कार्यक्रममा सघाउनु पर्ने भन्ने विषयमा हामी चुकिराखेको छौँ कि। तपाईँ हामी बुद्धशन्ती गाउँसभाको सदस्य भइसके पछाडि हामीले यो गाउँसभालाई मजबुत बनाउनको लागि के के योजनाहरू अगाडि बढाउने, घर दैलो अभियानलाई कहिले राख्ने, प्रशिक्षण कार्यक्रमलाई कसरी अगाडि बढाउने, यो योजना नआउँदाखेरि तपाईँ हामी चुकिराखेका छौँ कि, हेर्नुहोस्, होइन? त्यो भएको कारणले गर्दाखेरि यो तपाईँ हामीले आफ्नो यो काम र कर्तव्यलाई बिर्सिँदै गयौँ भने हविगत फेरि के हो त भन्दाखेरि 84 सालको चुनावमा हविगत फेरि त्यही हो। हेर्नुहोस्, तपाईँ हामी फेरि सडकमै हुनुपर्छ। तर त्यो किसानले आफ्नो काम र कर्तव्य नबिर्सेर हलो जोते जस्तै हामी अहिले सडकमै छौँ। हामीले चुनाव जितेको छैनौँ होला, तर हाम्रो काम र कर्तव्य भने के हो भन्दा गाउँ गाउँमा गएर तपाईँ हामीले घर दैलो गर्ने, हामी केन्द्रको भए पनि जिल्ला नगरको प्रान्तको जोसुकै भए पनि हामी गाउँसभाले घर दैलो कार्यक्रमको आयोजना गर्ने, प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने, त्यो गाउँसभाले आयोजना गरेको घर दैलो कार्यक्रममा म केन्द्रको भए पनि म प्रान्तको भए पनि पुग्नुपर्छ है भन्ने त्यो काम र कर्तव्य, त्यो कर्तव्यको सोच राखेर हामी त्यहाँ पुग्यौँ भने के हुन्छ त भनेर भन्दा त्यो किसानले त्यो हलो जोतिराखेको ठाउँमा पानी परेको जस्तै 84मा तपाईँ भोट माग्न जाँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले दुःख गरेकै हो, अरूलाई हामीले पटक पटक जितायौँ, यसपालि भालेमा भोट हाल्छौँ भन्ने अवस्था निर्माण हुन्छ नि। त्यो निर्माण भइसके पछाडि 84 सालमा अनि तपाईँ हामी भित्रकै यहीँ भित्रको मान्छेहरू तपाईँ हामी कोही वडामा, कोही गाउँसभामा, कोही प्रान्तमा, कोही केन्द्रमा अनि तपाईँ हामी जनप्रतिनिधि बनेर छिर्छौँ नि। त्यो अवस्था ल्याउनको लागि चाहिँ अहिले तपाईँ हामीले हाम्रो काम र कर्तव्यलाई कति बुझेका छौँ भन्ने कुरो चाहिँ मुख्य कुरो हो। हामी गाउँसभाको अध्यक्ष, सचिव, सदस्य भइरहँदाखेरि हामी जिल्लाको तपाईँको सहसचिव, होइन, सचिव, अध्यक्ष, सदस्य भइरहँदाखेरि कुरो चाहिँ हो कि मेन प्रश्न हो होइन। तपाईँ हामी प्रान्तको, तपाईँ हामी केन्द्रको भइसके पछाडि गाउँसभालाई, जिल्ला सभालाई मजबुत बनाउनको लागि तपाईँ हामीले के के कुरामा अभिभावकको भूमिका खेल्ने, होइन? त्यहाँ गाउँसभाले घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि त्यहाँ म केन्द्रको भएको कारणले म एउटा भन्ने विषयमा चाहिँ लागि पऱ्यो भने 84को नतिजा परिवर्तन हुन्छ नि बुद्धशन्ती गाउँसभामा पनि। त्यसको लागि चाहिँ तपाईँ हामीले आफ्नो काम र कर्तव्यलाई चाहिँ बिर्सिनु भएन। हेर्नुहोस्, तपाईँ हामी घर दैलै गर्दैनौँ, तपाईँ हामी वडा गठनै गर्दैनौँ, अनि निर्वाचनमा सधैँ मत परिणाम खोजेर त भएन नि, होइन? यो सङ्गठन भइसके पछाडि फेरि यहाँ सङ्गठन, यो सङ्गठन भनेको चाहिँ कस्तो खालको भनेर भन्दा यहाँ चाहिँ तपाईँ बिचमा सधैँभरि सहयोगको भावना आउनु पऱ्यो क्या। है, त्यो काम त उसको नि भनेर तपाईँ हामीले औँला ठड्याउने होइन क्या। त्यो काम उसले गर्न सकेन भने सघाउनु हो त्यहाँनिर गएर, उसले सकिराखेको छैन भने त्यो सहयोगको भावना चाहिँ तपाईँ हामी सबैमा आउनु पऱ्यो क्या। तपाईँ हामी केन्द्र, प्रान्त, जिल्ला, गाउँसभा सबैको उत्तिकै दायित्व हो सङ्गठनलाई अगाडि बढाउनुको निमित्त, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले यो बुद्धशन्ती गाउँसभाबाट जित्यो भने त्यसको फल हाम्रो तिलबहादुर लिङ्खिन दाइले मात्र पाउने हो र? मङ्गोलले जित्यो भने तपाईँ हामी सबैले जितेको हो नि।
हो।
त्यो भावना राखेर तपाईँ हामी अगाडि बढ्नु पर्यो कि अबको समयमा त्यो भावना चाहिँ तपाईँ हामीले ल्याउनु पर्ने। हामीले सामान्य एउटा कथा सुनेको हेर्नुहोस्, खरायो र कछुवाको। खरायो र कछुवा सँगसँगै दौडिन्छ। खरायो उसको प्राकृतिक गुण हो, ऊ अलि बिस्तारै कुद्छ, खरायो छिटो कुद्छ। खरायो छिटो कुद्ने भएको कारणले गर्दा मैदानमा दौड हुँदाखेरि खरायोले जित्छ नि। तर अब त्यसलाई तपाईँ हामीले यो सङ्गठनभित्र लागिसके पछाडि कसरी बुझ्नु पर्यो त भन्नुभन्दा तपाईँ हाम्रो यात्रा चाहिँ मैदानमा मात्रै हुँदैन, कहिले डाँडा पाखामा पनि हुन्छ, कहिले भिर पहिलो पनि आउँछ यो बाटोमा, कहिले तलाउ पनि आउँछ, कहिले नदी पनि पार गर्नुपर्छ। यो सङ्गठनभित्र लागिसके पछाडि त्यो खरायो र कछुवाको कथा जस्तो हाम्रो राजनीतिक लडाइँ चाहिँ मैदानमा मात्र हुँदैन, होइन? मैदानमा कुद्दै गर्दाखेरि कछुवाले हार्यो रे, खरायोले जित्यो रे, तर त्यो मैदानदेखि उतापट्टि अब के छ भन्दा त्यहाँनिर चाहिँ तलाउ छ अरे। हेर्नुहोस्, एउटा ठुलो तलाउ छ अरे, पानीमा खरायो कुद्न सक्छ? सक्दैन। मैदान कछुवा बिस्तारै कुद्दै भए पनि अनि जब तलाउमा आउँछ अनि कछुवा त तलाउमा सजिलै तैरेर त्यसपछि फेरि कछुवाले जित्ने भयो नि त। तर त्यो भावना चाहिँ नराखिकन एकले अर्कालाई सघाउने भावना राखेर त्यही कथालाई तपाईँ हामीले दोहोऱ्याएर हेऱ्यौँ भने के हुन्छ त भनेर भन्दाखेरि त्यो ढिलो कुद्ने कछुवालाई त्यो छिटो कुद्ने खरायोले त्यो मैदानको अन्तिम बिन्दु कहाँ छ त्यहाँसम्म उसले बोकेर लान्छ। हेर्नुहोस्, खरायोले त्यो कछुवालाई तानेर लान्छ, उनीहरू सँगसँगै पुगिन्छ। त्योदेखि उता फेरि के हुन्छ, त्यो पानीमा खरायो कुद्न सक्दैन, त्यो पानीमा अनि कछुवा तैरिन्छ, त्यो कछुवाको ढाडमाथि फेरि खरायो बस्छ हेर्नुहोस्। अनि उनीहरू सँगै त्यो तलाउ पनि पार गरिसके पछाडि अनि जहाँनिर त्यो जितको बिन्दु छ त्यहाँनिर के भयो त भन्दा उनीहरू त्यो खरायो पनि पुग्यो, त्यो कछुवा पनि पुग्यो। सङ्गठनमा लाग्नु भनेको वास्तविक यसको परिभाषा, यसको उद्देश्य, यसको महत्त्व भन्ने चाहिँ यही हो, होइन? तपाईँ हामी को अगाडि को पछाडि फल्नाले गर्न सकेन त्यसलाई छोडिदिउँ भन्ने भावनामा तपाईँ हामी नजाउँ, होइन? त्यसले गर्न सकेन त्यो त्यसको काम हो, त्यसले गर्दै गरेन भनेर उसलाई नदोषौँ न। त्यसले त्यहाँ गर्न सकिरहेको छैन भनेर थाहा पाइसके पछाडि अब म त्यहाँ त्यसलाई सघाउनुको निमित्त पुग्नुपर्छ भनेर तपाईँ हामीले त्यो भावना राखेर जाउँ के, होइन? त्यो भावना राखेर गयौँ भने भोलि मलाई केही अप्ठ्यारो पर्दा फेरि अर्को साथी आइपुग्छ नि त। सङ्गठन भनेको त्यतिका लागि न हो। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरो हामीले आफ्नो काम र कर्तव्य बिर्सिनु भएन, होइन? यो काम र कर्तव्यलाई बन्द गर्दै जाँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँछ, कहिलेकाहीँ घर दैलोमा जानै पर्ने हुँदाखेरि कोही बेला आफूसँग साधनै नहोला अरे, साधन हुँदा पनि कहिले पेट्रोल हाल्ने खर्चै नहोला अरे। त्यो सबै हुँदै गर्दाखेरि पनि तपाईँ हामीले चाहिँ एउटा सङ्गठनभित्र लागिसके पछाडि एक अर्कालाई सघाउने भावनाले अगाडि बढ्यौँ भने त्यो काम चाहिँ फलानुको त्यसैले गर्नुपर्छ भन्ने त्यो दोषारोपणलाई बिर्सेर त्यहाँ उसले गर्न सकिराखेको छैन, उसलाई सघाउँ हो त्यो काममा भनेर यो भावना लिएर तपाईँ हामी अगाडि बढ्यौँ भने तपाईँ हामी सबै सफल हुन्छ, होइन? मङ्गोल नेसनल अर्गनाइजेसन सफल हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन सफल हुनु भनेको तपाईँ हामी सबै सफल हुनु हो। त्यो भएको कारणले गर्दाखेरि यो जयमङ्गल अभियानमा पनि अब तपाईँ हामी यहाँ चाहिँ यो बुद्धशन्ती गाँउ सभाको अध्यक्ष फलानु हो, उसले गर्नुपर्छ भन्ने भावनाले होइन के, यो सङ्गठनको नियमित कार्यक्रम हो, तपाईँ हामी सङ्गठनको कार्यकर्ता सबै त्यहाँ लागि पर्नुपर्छ भन्ने भावनाले त्यो रिहर्सल हुँदै गरेको ठाउँमा तपाईँ हामी पुगिदिने, अभिभावकको दायित्व त्यो तपाईँ हामीले पुरा गरिदिने। त्यहाँ गएर आफूले नाच्नै आउँदैन भने पनि त्यहाँ गएर बसिदिउँ भने के हुन्छ त भन्दाखेरि फलानु फलानु मेरो अभिभावक हो, उनीहरू आइराखेको छ नै, होइन? अनि आफू नाच्न नजाने पनि त्यहाँ गएर तालीसँग बजाइदिउँ भने त्यो नाच्न जानेको जोस बढ्छ क्या फेरि। त्यति गरिदिन सक्यो भने भोलि मलाई साह्रो गाह्रो परेको बेलामा भोलि हामीलाई चाहिँ डुलाउँदै गर्दाखेरि अप्ठ्यारो पर्दाखेरि यो अङ्कलले, यो काकाले, यो मामाले सघाउने रहेछ भन्ने भावना उसमा आउँछ नि त। ऊ त्यो आइसके पछाडि उसलाई हिँड्नु पनि रहर लाग्छ के। अहिले त बुद्धशान्ति चारमा त्यही भयो होइन, 10जना भेला भएको 4जनामा घट्यो भने किन घट्यो त भन्दाखेरि बस्दिने मान्छे कोही भएन, कसले हेरिदिने त होइन? केटाकेटी एक्लै नाचेर हो कि होइन, भोलि नचाहेन भने भन्ने लाग्यो नि, सबै घट्दै गयो। त्यही ठाउँमा तपाईँ हामी सबै पुगेर हामी हो भनेर त्यो अभिभावकको जिम्मेवारी तपाईँ हामीले त्यहाँ गएर बसेर ताली बजाएर त्यति मात्रै गरिदिउँ भने पनि त्यो 4 जनाको ठाउँमा भोलि थपिन्छ के 6 जना 8 जना हुन्छ, 10को ठाउँमा भोलि 15 जना हुन्छ। किन भन्दा तपाईँ हामीले आफ्नो काम र कर्तव्यलाई बुझ्यौँ भने चाहिँ त्यसरी काम अगाडि बढ्छ के। त्यो भएको कारणले गर्दाखेरि अब पहिलो कुरो तपाईँ हामीले आफ्नो काम र कर्तव्यलाई नबिर्स्यौँ होइन। तपाईँ हामी केन्द्रको भए पनि जिल्लाको नगरको प्रदेशको जो कोही भए पनि तपाईँ हाम्रो उद्देश्य भनेको मंगोल नेसनल अर्गनाइजेसनलाई बढाउनु हो। कहाँनिर बढाउने भन्दा तपाईँ हाम्रो गाउँठाउँमा बढाउने होइन। तपाईँ हामी जिल्ला सभाको भइसके पछाडि, नगर सभाको भइसके पछाडि तपाईँ हाम्रो उद्देश्य के त भनेर भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई नै बढाउनु हो नि त। हामी केन्द्रको, हामी चाहिँ काठमाडौँमा मिटिङ हुँदाखेरि मात्र जान्छौँ भन्ने भावना केन्द्रमा पनि आउनु भएन होइन। प्रान्तको पनि 3 महिनामा एकचोटि प्रान्तको मिटिङ हुन्छ, हाम्रो काम त त्यति मात्र हो भन्ने भावना आउनु भएन। जिल्लाको पनि जिल्लाको मिटिङ त 1 महिनामा त जिल्लाले राखेको कार्यक्रममा मात्र म जान्छु भन्ने भावना आउनु भएन होइन। अनि बुद्धशन्ती गाउँसभा अथवा गाउँसभामा यो चाहिँ हाम्रो काम हो, यहाँ चाहिँ केन्द्रको प्रदेशकोले छुँदैन, हामीले किन बोलाउनु भन्ने भावना आउनु भएन होइन। तपाईँ हामी जिल्लाको नगरको गाउँको केन्द्रको जहाँसुकैको भए पनि हाम्रो उद्देश्य त्यो भावनाले तपाईँ हामी अगाडि बढ्यौँ भने तपाईँ हामी सबै मजबुत हुन्छौँ। हेर्नुहोस्, तपाईँ हामी सबै मजबुत हुन्छौँ। अनि 2084 सालको मत परिणाम पनि दैनिक पनि बदलिन्छ, तपाईँ हाम्रो पारिवारिक, तपाईँ हाम्रो आर्थिक सबै स्थितिहरू बदलिन्छ नि होइन। त्यसको निमित्त चाहिँ अहिलेको समयमा तपाईँ हामीले सङ्घर्ष चाहिँ गर्नु सक्नु पऱ्यो। हेर्नुहोस्, तपाईँ हामी सपना चाहिँ ठुलो देख्छौँ अनि सङ्घर्ष गर्नु चाहिँ डराउँछौँ के। तपाईँ हामी सपना चाहिँ के देख्छौँ भन्दा 84मा त मङ्गोलले जित्नै पर्छ भनेर तपाईँ हामीले सपना चाहिँ बुन्छौँ है घरमा बसेर, तर घर दैलो कार्यक्रम गर्नु चाहिँ गर्दैनौँ, फेरि वडा गठनमा ध्यान चाहिँ दिँदैनौँ। सपना ठुलो देखेर सङ्घर्ष चाहिँ सानो कहिले पनि हुँदैन। सपना तपाईँ हामीले ठुलो देखिसके पछाडि सङ्घर्ष पनि ठुलै गर्नुपर्छ। त्यसको लागि तपाईँ हामीले आफ्नो दायित्व, आफ्नो कर्तव्य भुल्नु भएन। र कर्तव्यहरू बन्द गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ त्यो अप्ठ्यारो परिस्थिति आउँदै गर्दाखेरि तपाईँ हामी सबै सङ्गठनको साथीभाइहरू मिलेर त्यो अप्ठ्यारो परिस्थितिमा तपाईँ हामी सबैजना सबैले सबैलाई सघाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो तपाईँहरूको यो 2024को यो जय मङ्गल अभियान बुद्धशन्ती गाउँ सभा जुन खेलाउँदै हुनुहुन्छ त्यसमा पनि हामी यहाँ तपाईँको हाम्रो केन्द्रको, जिल्लाको होइन, प्रान्तको तपाईँ हामी सबैजना छौँ। तपाईँ हामी सबैले यसलाई सघाएर सबैले यो चाहिँ बुद्धशन्ती गाउँ सभाको मात्रै नभएर सिङ्गो तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनकै यो पर्व हो, मंगोल नेसनल अर्गनाइजेसनकै कार्यक्रम हो। यसमा चाहिँ हामी सबैको उत्तिकै दायित्व र कर्तव्य छ भनेर तपाईँ हामी अगाडि बढ्यौँ भने तपाईँ हामी सबैजना सफल हुन्छ भन्ने कुरो यहाँको बिचमा राख्दै समयको पाबन्दी छ, यसलाई आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। र पछि तपाईँहरूको जय मङ्गल अभियानमा फेरि तपाईँहरूसँग भेट्ने कुराहरू, आदान प्रदान गर्ने कुराहरू र यो बुद्धशन्ती गाउँ सभालाई मजबुत बनाउनुको निमित्त तपाईँहरूले योजना बनाउनु र खबर गर्नुभएको जुनसुकै कार्यक्रममा पनि उपस्थित हुने बाचा बस्दै यहाँको बिचबाट बिदा हुन चाहन्छु। सबैमा जय मङ्गल।